स्वदेशी उद्यमशीलताको विस्तार भन्ने अत्यन्त सामूहिक विषय वस्तुमा आयोजना गरिएको यस प्रदर्शनीले विगत करिब 3 वर्षदेखि कोभिड-19 महामारीका कारण शिथिल हुन पुगेको आर्थिक गतिविधिलाई नयाँ उत्साह प्रदान गर्दै समग्र राष्ट्रिय अर्थतन्त्रलाई माथि उठाउन सहयोग पुर्याउने पनि मैले विश्वास लिएको छु। एकातिर व्यापार घाटा निरन्तर बढिरहेको छ भने अर्कोतिर आयातमाथि हाम्रो निर्भरता विस्तार भइरहेको छ। यसबाट हाम्रो विदेशी मुद्राको सञ्चितमा अभूतपूर्व चाप परेको छ। हामीले यी चुनौतीहरूबाट पार पाउन स्वावलम्बी राष्ट्रिय अर्थतन्त्रको बिकासलाई मुलभुत उद्देश्य बनाउनु पर्दछ। मुलुकको व्यापार घाटालाई तत्कालै कम गर्दै लैजान कृषि उत्पादन बढाउने, वन पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने तथा पर्यटन प्रवर्धन र जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू अवलम्बन गर्नु अति आवश्यक छ। राज्यको ढुकुटीमा आफ्नो परिश्रमबाट कर तिर्ने उद्यमी र किसानले राज्यको क्षमता अनुसार सहज सेवा र अवसर प्राप्त गर्ने वातावरण निर्माण गर्न म सम्बद्ध सबैको ध्यान आकृष्ट गराउन चाहन्छु। लुम्बिनीलाई अन्तर्राष्ट्रिय शान्ति सहरका रूपमा विकास गर्दै सभ्यता र आधुनिकताको नयाँ सङ्गम स्थल बनाउन तपाईहरूले गर्ने हरेक प्रयासमा मेरो व्यक्तिगत तथा संस्थागत साथ सदैव रहने विश्वास समेत म तपाईहरूलाई दिलाउन चाहन्छु। यस सन्दर्भमा हालसालै सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कारण लुम्बिनी प्रदेशको पर्यटन लगायत समग्र आर्थिक विकासमा समेत महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ।